नेपाली गिटार ट्युटोरियलद्वारा आयोजना गरिएको अन्तर्राष्ट्रिय स्तरको भर्चुअल व्याटल अफ व्याण्ड प्रतियोगितामा दार्जीलिङको आफ्टरम्याथ ब्यान्ड दोस्रो बनेको छ। सुनिल शाक्यको विशेष पहलमा नै यो कार्यक्रमको आयोजना गरिएको थियो, जसमा विभिन्न देशका 70वटा ब्यान्डले भाग लिएका थिए, जसमा दार्जीलिङको आफ्टरम्याथ ब्यान्ड दोस्रो बनेर सम्पूर्ण दार्जीलिङलाई नै गौरवान्वित बनाएको छ।
नमस्ते सबैजना।
नमस्ते।
हामी the आफ्टरम्याथ ब्यान्डबाट है, म स्वयं अनुप थामी, आफ्टरम्याथ ब्यान्डको भोकलिस्ट है। र आज हामी यहाँ किन आएको छौँ भन्दाखेरि हालैमा NGT Nepal, Nepali guitar tutorial भन्ने जर्मनी बेस्ड एउटा जुन चाहिँ एउटा अर्गनाइजर थियो, जसले चाहिँ virtual battle of the bands online competition हो यो अर्गनाइज गर्नुभएको थियो र हामी यसमा सेकेन्ड पोजिसनमा आएको छौँ र यही कुराहरू लिएर आज हामी आइरहेका छौँ। अनि यस कुरालाई अगाडि बढाउन मेरो ब्यान्ड मेम्बर गौरवले भन्नेछ।
नमस्ते सम्पूर्णमा है। म गौरव गजमेर, म आफ्टरम्याथ ब्यान्डको बेस प्लेयर हो है। अन्त हामी यहाँ आज आउने एउटा मुख्य कारण चाहिँ के छ भन्दाखेरि चाहिँ हामी यो 2-3 महिना भयो है, 2-3 महिना अराउन्ड त्यति भयो, हामीले एउटा भर्चुअल ब्याटल अफ ब्यान्ड जुन चाहिँ दाले भन्नुहुँदै थियो, भर्चुअल battle of band competition हुँदै थियो, जुन चाहिँ एउटा NGT Nepal एउटा युट्युबर हुनुहुन्छ दाइ है, सुनिल शाक्य दा, उहाँले चाहिँ in collaboration with various other sponsors and artist in and around Nepal, अब दिल्ली अन्त धेरै अरू अस्ट्रेलिया सबै मिलेर चाहिँ कोलाबोरेसन पार्टनर गरेर चाहिँ एउटा भर्चुअल ब्याटल अफ ब्यान्ड हुँदै थियो है। अनि त्यसमा फर्स्टमा एन्ट्रिज गर्ने ब्यान्डहरू चाहिँ तपाईँको अराउन्ड 70 अबभ थियो होला है, 70 थियो है।
70।
70 मध्येमा हाम्रो त्यो अन्तरालमा चाहिँ त्यो भित्रमा चाहिँ धेरै राउन्ड्स भएको थियो है। तपाईँको फर्स्टमा हामीले सबमिट गर्नु पर्थ्यो एउटा अफलाइन एउटा र साउन्ड लिएर, रेकर्डिङ साउन्ड होइन, त्यो फर्स्टमा हामीले सबमिट गर्यो, त्यहाँबाट हाम्रो जर्नी स्टार्ट भएको थियो एज अ ब्यान्ड। अन्त त्यसरी नै हाम्रो each and round and round after every round पछि चाहिँ हामी लास्ट सन्डे चाहिँ we were on top 7 है, टप 7 पुगेको थियो हामी। टप 7मा हामी एउटा ब्यान्ड थियो, अन्त धेरै अरू ब्यान्डहरू पनि थियो, जसको ब्यान्डहरूमध्ये तपाईँको नेपालको ब्यान्ड थियो, तिनधारको ब्यान्ड थियो, अन्त सिक्किमको ब्यान्ड थियो, तपाईँको जापानको ब्यान्ड थियो है, नेपालको ब्यान्ड थियो। सो 7वटा मिरिकको ब्यान्ड थियो, बर्न्ट हिल थियो है, कालिम्पोङको को थियो कालिम्पोङको? कालिम्पोङको टप 7मा त कालिम्पोङको थियो है। अनि यसरी अब कुरा गर्दाखेरि चाहिँ यो 7वटा ब्यान्डमा चाहिँ हामी टप 7 ब्यान्डमा चाहिँ हामी first runners up, that is second भएको छौँ है। यो अब कतिवटा राउन्ड पछि हामी यो 2-3 महिनाको यो कम्पिटिसन भर्चुअली चलिरहेको थियो, जुन चाहिँ हामीले अनलाइन पर्फर्म गर्नु पर्थ्यो भनौँ न है। अनि यसमा चाहिँ हामी टप 7 ब्यान्डमा चाहिँ हामी फर्स्ट रनर्स अप भएको छौँ, सेकेन्ड भएको छौँ भनौँ मात्रै चाहिँ। अन्त यसरी हामी आज अब यसरी हाम्रो प्रेस गिल्डमा आएर हामी एउटा हाम्रो सानो एउटा short message and token of appreciation, जसले पनि हामीलाई जति पनि सपोर्ट गर्यो है, in and around Darjeeling, out of Darjeeling, everyone whoever supported us and हामीलाई जति पनि हामीलाई they took the favour of us, उनीहरूलाई चाहिँ हाम्रो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। अन्त हाम्रो ब्यान्ड मेम्बर्सहरूलाई, हाम्रो सुमित दा, तेज दालाई के भन्नु छ भने यसो यसमा एडअप गर्नु छ भने भनिदिनुहोस् है।
स्पेसली हामीलाई thanks giving भन्ने चाहिँ सबभन्दा ठुलो चाहिँ हामीलाई NGT है, जुन चाहिँ हामीलाई यो प्लेटफर्म दिएको छ है। अन्त हामी अरू जस्तै हाम्रो हेल्प गर्ने साथीभाइहरू, फ्यामिली मेम्बर्स, वेल विसर्सहरू पुरै हुनुहुन्छ, त्यसमध्ये हामी एक दुईजनाको नाम लिउँ है, जस्तै we are so thankful for them। हाम्रो जस्तै हुनुहुन्छ हाम्रो वाङदेन थेर्मो दा है हुनुभयो, हाम्रो जीवन सर हुनुभयो, जसले हाम्रो रेकर्डिङहरू गरिदिनु भयो है पहिला Rhythm recordings, अनि काशी नर्बु दा भयो है, सन्दीप भयो, हाम्रो आकाश भयो, हाम्रो रवि भयो है, क्रिसहरू छ, एन्ड चन्द्रमहल हाम्रो तल भयो है, चन्द्रमहल स्पोन्सर्सहरू।
Rhythm recordings. यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो स्पोन्सर्सहरू। स्पोन्सर्सहरू हो।
अन्त
हजुरहरू।
एनोमली साउन्ड रेकर्डिङ हाम्रो सुकुना आकाश शेर्पा है, जसले हामी त्यहाँ गएर स्पोन्सर गरेर हामी त्यहाँ रेकर्डिङहरू गरेको थियो है। त्यहाँबाट क्लासिक अडियो वर्क स्टेसन हाम्रो दिपेन दाको, त्यहाँ पनि उसले डरलाग्दो हेल्प गर्नुभएको छ। अनि साथीहरू अरू पनि छ है।
धेरैजना छ।
थुप्दैन छ नटी प्रफेट्स ब्यान्डबाट, उहाँले पनि हामीलाई स्पोन्सर गर्नुभएको छ है।
नटी प्रवेश ब्यान्डबाट है।
त्यसमा हाम्रो नटी प्रफेट्स ब्यान्डबाट थुप्दैन उहाँले पनि हामीलाई स्पोन्सर गर्नुभएको छ है। र हाम्रो यो सेलेक्सन राउन्ड जुन चाहिँ थियो, फर्स्टको 17वटा ब्यान्डमध्ये 25वटा ब्यान्ड छानिएको थियो। त्यो रेकर्डिङ चाहिँ हामीले, त्यो लाइभ रेकर्डिङ चाहिँ हाम्रो दार्जिलिङ उता लासाभिला त्यहाँनिर रिदम रेकर्डिङ्सबाट हाम्रो जीवन सर, जीवन प्रकाश सर, उहाँकोमा हामीले रेकर्डिङ गरेका हौँ है।
जीवन।
अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद हामी टक्राउन चाहन्छौँ हामी ब्यान्डको तर्फबाट। साथसाथमा अब हाम्रो साथीहरू प्लस फ्यामिलीहरू भइहाल्यो है, उहाँहरूले पनि हामीलाई धेरै sponsor at the same time sponsor गर्नुभएको छ है। त्यसको लागि हामी सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अब यदि यसमा कसैको नामहरू अब हामीले है भुल्न गएमा, मेन्सन गर्नु बिर्सेको छौँ भने चाहिँ हामी एकदमै माफी चाहन्छौँ है।
एज अ सपोर्टर है, भाइले ब्यान्डहरूलाई निकै सपोर्ट गरे जस्तो लाग्यो।
हजुर।
तपाईँलाई चाहिँ के भन्नु छ कि उहाँहरूले त जितेर आए होइन, अन्त अब उहाँहरूको जित नै अब दार्जिलिङको जित हो है। दार्जिलिङको मान्छेहरूलाई तपाईँकोबाट के भन्न चाहनुहुन्छ उहाँको तर्फबाट?
ओके, नमस्ते है सबैजना च्यानल हेरेर बस्नुभएकोमा होइन। हाम्रो चाहिँ आज मेन रिजन चाहिँ यहाँ आउनु चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई यहाँ मेरो साथीभाइहरूले आफ्टरम्याथ ब्यान्डले एकदमै हामीलाई प्राउड फिल गराइदिनु भएको छ आज क्या, हामीलाई मात्रै होइन होल दार्जिलिङलाई। अन्त स्याड पार्ट पनि के छ भन्दाखेरि चाहिँ दार्जिलिङको म्युजिक सिन पहिला अब एकदमै दामी थियो, अहिले त्यो म्युजिक सिन एकदमै त्यो अब के भन्नु खतम भएर जाँदैछ क्या। आजको दिन अब उहाँहरूले यस्तो राम्रो गरिदिनु भयो, उहाँ गएर त्यो एउटा इन्टरनेसनल कम्पिटिसनमा गएर उहाँहरूले जितेर आउनुभएको छ, सेकेन्ड भएर आउनुभएको छ, तर कसैलाई पनि थाहा छैन दार्जिलिङको, प्रायः मान्छेलाई आधी उधो दार्जिलिङको मान्छेलाई थाहा छैन। अन्त त्यसले गर्दा चाहिँ एज अ म्युजिसियन चाहिँ हामीलाई पनि अलिकति दुःख लाग्छ, यस्तो सबै यस्तो राम्रो काम गरेर आउँदाखेरि सपोर्ट सिनै छैन। त्यसले गर्दाखेरि चाहिँ एउटा रिक्वेस्ट छ, एउटा मेसेज है सबैजनालाई, प्लिज दार्जिलिङको लोकल म्युजिकलाई चाहिँ हामी बचाएर राखौँ, लोकल ब्यान्डहरूलाई, लोकल आर्टिस्टहरूलाई सबैलाई चाहिँ होइन एउटा बचाएर राखौँ। त्यसको लागि चाहिँ अब कसले के गर्नुपर्ने होइन, हायर अथोरिटिजहरू हुन्छ, उहाँहरूले चाहिँ एटलिस्ट यो चाहिँ हेरिदिनुहोस् एउटा होइन, किनभने उहाँहरूले यत्रो नाम हामी दार्जिलिङको नाम एउटा राखेर आउनुभएको छ हो। अन्त त्यो चाहिँ फ्युचरमा चाहिँ अब सबैजनाले अब हाम्रो यङ्स्टर्सहरू छ, अब अपकमिङ जेनेरेसन छ, उहाँहरूले पनि एउटा म्युजिकमा चाहिँ रुचि गरोस् क्या। नभए यस्तो प्रकारले अब दार्जिलिङको म्युजिक सिन हराउँदैछ भने भोलिको दिन म्युजिक फिल्डमा कोही पनि आउनु मान्दैन। अन्त उहाँहरूले जे गरिदिनु भएको छ एकदमै thank you so much होइन, सबै दार्जिलिङको उयसबाटै हो। Thank you, thank you so much, धेरै धन्यवाद।
सेक्युरिटी गार्ड अनि ट्रान्सगार्ड ग्रुपको निम्ति दुबईमा भ्याकेन्सी खुलिएको छ। सेक्युरिटी गार्डको निम्ति male height 5.7 inches, qualification 10 pass, age 21देखि 38 वर्षसम्म, salary 51,400। Avion loader, aircraft cleaner, metro cleaner, housekeeper, commis 111, factory हेल्परको salary 24,500देखि 27,000सम्म। Free accommodation, transport, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 25 जुन 2024 मङ्गलबारको दिन, future vision consultancy, near ISKCON मन्दिर, सिलगढी।